कर्मी यति बेला कतारमा हुनुहुन्छ विजय राज अधिकारी। उहाँसँग सम्पर्क गरेर हामीले कतारमा यति बेला चाहिँ कोरोनाको असर के कस्तो छ, प्रभाव के कति परेको छ र त्यहाँका नेपालीहरू अहिले कसरी जीवनयापन गरिरहनु भएको छ, यो विषयमा हामीले जान्न चाहिरहेका छौँ र समग्र श्रोताहरूलाई पनि यसबारे जानकारी दिन खोजिरहेका छौँ। हेलो
हेलो,
विजयजी, स्वागत छ कालिका एफएममा।
धन्यवाद मिराजी।
सबैभन्दा पहिला चाहिँ तपाईँ कतारको कुन ठाउँमा हुनुहुन्छ र तपाईँ हुनुभएको ठाउँमा चाहिँ कोरोनाको सङ्क्रमणले के कस्तो असर पुर्याएको छ, यो विषयमा जानकारी दिनुहोस् न।
मिराजी, म अहिले दोहा कतारमा छु र दोहा कतारको अजिजिया भन्ने स्थानमा छु, जो भिल्लाजु एउटा ठुलो सपिङ मल छ नजिकै र यसको जस्ट अजिजिया पर्छ र म त्यहाँ 15 मिनटको दूरीमा, गाडीमा 15 मिनटको दूरीबाट टाढा पर्न जान्छ। र खास गरी दोहामा जस्तै विश्वभर जसरी कोरोना भाइरसको सङ्क्रमण फैलिरहेको छ, यस्तै सङ्क्रमण कतारमा पनि छ र यो सङ्क्रमणको सङ्ख्या पछिल्ला दिनहरूका रिपोर्ट अनुसार बढ्दो अवस्थामा गइरहेको छ। कतारमा हालसम्म अब सुरुवातमा नेपाली समुदायको विषयमा कुराकानी गर्नुपर्दा यहाँको नेपाली राजदूतावास जो दोहामा छ, त्यहाँबाट सम्पूर्ण नेपालीहरूका निम्ति उनीहरूको स्वास्थ्य र सरोकारका विषयमा चासो राख्दै महामहिम राजदूतबाट सबैले बुझ्ने भाषामा र बुझ्ने शैलीमा सबैलाई सजग अपनाउनका निम्ति, सजगता अपनाउनका निम्ति उहाँले अपिल पनि गरिसक्नु भएको छ भने यहाँको स्वास्थ्य मन्त्रालय र यहाँको हमाद हस्पिटलबाट पनि सबैले बुझ्ने भाषामा नेपाली समुदायका निम्ति नेपाली भाषामा कोरोना भाइरस के हो र कसरी सर्छ र कसरी बच्ने भन्ने विषयमा स्वास्थ्य मन्त्रालयबाट पनि भिडियो सन्देश जारी भएको छ र सम्पूर्ण एन्ड्रोइड युजरहरूलाई सबैले जो इन्टरनेट युज गर्छन्, इन्टरनेट युज गर्नेहरूले सहजै ती सूचनाहरू प्राप्त गर्ने र त्यो सूचना अनुसार आफ्नो दैनिकीलाई चलाउँदै जाँदाखेरि यहाँ रहेका नेपालीहरूको स्वास्थ्य चिन्ता अहिले नै गरिहाल्नुपर्ने अवस्था चाहिँ बढिसकेको छैन। र पनि दोहाको केही क्षेत्र, म अहिले दोहाबाट करिब 15 मिनटको दूरी टाढा पर्ने अजिजियाको ठाउँमा छु भने त्यस्तै 15-20 मिनटकै दूरी पर्ने अपोजिट दिशामा सनैया भन्ने क्षेत्र छ, जो इन्डस्ट्रियल एरियाका रूपमा परिचित छ। त्यो क्षेत्रमा हाम्रा नेपालीहरूको आवास क्षेत्र बढी छ। काम दोहाका विभिन्न ठाउँमा गरे तापनि आवास क्षेत्र त्यहाँ नै छ र त्यस क्षेत्रमा उल्लेख्य मात्रामा जनघनत्व धेरै छ र कामदारहरूको जनघनत्व धेरै भएको ठाउँमा सङ्क्रमण धेरै फैलिएको त्यस क्षेत्रमा हो खासमा।
जस्तो विजयजी, अब
र त्यो क्षेत्रमा रहेका नेपालीहरूमा हजुर
यो प्रभाव परिसके पछाडि त्यहाँ चाहिँ अहिले उपचार कसरी हुँदैछ, नलागेका वा भनौँ न अहिलेसम्म चाहिँ सङ्क्रमणले नभेटेकाहरूलाई चाहिँ कसरी सुरक्षित गराइँदैछ, सतर्कता के छ?
दोहामा सतर्कताको विषय अत्यन्तै राम्रो अवस्थामा छ। हालसम्म 7,950 जो आशंका गरिएका व्यक्तिहरू हुन्, 7,950 जनाको परीक्षण भएको छ भने ती परीक्षण मध्ये 401 जनामा कोरोना भाइरसको पुष्टि भएको र त्यो मध्ये पनि एउटा सुखद समाचार चाहिँ पुष्टि भएका मध्ये 4 जना उपचारपछि घर फर्किएका छन् र ती 4 जना अन्य नागरिकहरू हुन् जो नेपाली नागरिक होइनन्। र नेपाली समुदायका निम्ति अहिले उनीहरूका लागि मात्रै होइन, सङ्क्रमितहरू जति पनि छन् उनीहरूलाई विशेष क्वारेन्टाइनमा राखिएको छ। उनीहरूको स्वास्थ्यलाई निरन्तर अपडेट गरिराखिएको छ। यहाँको सरकारी सञ्चार माध्यमहरू, यहाँको स्वास्थ्य मन्त्रालय, यहाँको हमाद हस्पिटल जो सबैभन्दा ठुलो हस्पिटल हो, त्यहाँबाट बेला बेलामा बुलेटिन जारी हुने गर्छ र हामीले तिनै बुलेटिनमा आधारित जानकारीहरू सञ्चार माध्यममा प्रस्तुत गर्ने गर्छौँ। र विशेष त पछिल्लो दिनका विषयमा कतारले हिजो मात्रै लिएका केही निर्णयहरू यहाँहरूलाई भनौँ। आगामी बुधबारबाट, अर्थात् आगामी बुधबार साँझबाट कतारमा 2 साताको लागि सबै अन्तर्राष्ट्रिय उडानहरू रोक लगाइने भएको छ। स्मरण रहोस्, यो बुधबार साँझबाट हो, अहिलेबाट नै होइन, बुधबार साँझबाट रोक लगाइने भएको छ भने कतारलाई ट्रान्जिट गरेर जो विश्वभर यात्रा गर्ने मुलुकमा जाने यात्रुहरू हुन्छन् उनीहरूले भने विमानस्थल प्रयोग गर्न पाउनेछन् र ट्रान्जिटमा भएका यात्रुहरूलाई भने छुट दिइनेछ। र विशेष त हिजोबाट नै सार्वजनिक यातायात सेवा जो रेल सेवा हो र यहाँ सरकारी गाडी चल्ने गर्छ नाम करवा, यो करवा बन्द गरिएको छ। जो धेरै भिडभाड हुने ठाउँहरूमा यात्रुहरूको चाप जहाँ धेरै हुन्छ, धेरै जनघनत्व जहाँनिर हुन्छ, ती ठाउँहरूलाई पहिलो प्राथमिकता दिएर ती ठाउँहरूलाई सेनिटाइज गर्ने काम भइराखेको छ र ती ठाउँहरूलाई अलिकति सुनसान राख्ने अर्थात् खुल्ला राख्ने क्रम जारी छ भने विद्यालयहरू यसभन्दा अगाडि नै बन्द भइसकेका हुन्। र पछिल्लो जानकारी अनुसार यहाँको सङ्ग्रहालय, म्युजियम तथा पुरातात्विक वस्तुहरू जहाँ धेरै यात्रुहरूको घुम्ने ठाउँ हो र विशेष त शुक्रबार अत्यन्त धेरै वैदेशिक कामदारमा आएका कामदारहरू यी यस क्षेत्रमा घुम्न जाने गर्थे, त्यो ठाउँमा पनि रोक लगाइएको छ भने सिनेमा हल र थिएटरहरू र जहाँ बच्चाहरू खेल्ने चिल्ड्रेन प्ले जोनहरू बनाइएको हुन्छ, यहाँ चिल्ड्रेन प्ले जोनहरू यसभन्दा अगाडि नै बन्द गराइएको छ र प्राइभेट जिम त्यो पनि बन्द गराइसकिएको छ भने विभिन्न होटलहरूमा आयोजना हुने कार्यक्रम, विवाह भोज लगायतका कार्यक्रमहरू गर्न पनि पछिल्लो समय प्रतिबन्धका कुराहरू आइरहेका छन्। मिराजी,
जस्तो अब जति पनि अरू अन्य देशहरूबाट कतारमा रोजगारको सिलसिलामा जानु भएको छ, उहाँ त दैनिक काममा त जानु परि नै हाल्यो होइन। अब जस्तो तपाईँ बसेको ठाउँ वा कम्पनीहरूमा चाहिँ नेपालीहरू कसरी सुरक्षित छन् अथवा नेपालीहरू कसैलाई चाहिँ अहिलेसम्म सङ्क्रमण भएको छ या छैन, के थाहा पाउनु भएको छ?
अहिलेसम्म संक्रमितको संख्या 401 हो र अहिलेसम्म म यहाँलाई स्पष्ट जानकारी गराउँ, संक्रमितको संख्या 401 भए पनि ती संक्रमितहरू कुन मुलुकका हुन् र कहाँका हुन् भन्ने बारेमा यहाँको स्वास्थ्य मन्त्रालयबाट जानकारी गराइएको छैन। तर जो 4 जना व्यक्ति संक्रमितबाट उपचार भएर घर फर्किएका थिए उनीहरूको भने देश खुलाइएको छ। इरान लगायत कुन मुलुकहरूको बारेमा जानकारी गराइएको थियो। र यहाँलाई अझ जानकारी पनि गराउँ, तपाईँले दिएको चासो जो काममा दैनिक जानुपर्ने र संक्रमण फैलिरहेको विषयमा उनीहरूले कसरी सजगता अपनाएका छन् भन्ने तपाईँको प्रश्न अत्यन्तै अहिलेको गम्भीर प्रश्न हो। अहिले म आफै पनि मार्केट लाइनमा काम गर्छु र म दैनिक हजारौं कस्टमरसँग डिल गर्नुपर्ने हुन्छ, भेटघाट गर्नुपर्ने हुन्छ। अहिले त्यही माथि पनि कोरोना भाइरसको सङ्क्रमणपछि मध्यपूर्वमा कतारमा व्यावसायिक रूपमा चलेका कम्पनीहरूमा गर्ने कामदारहरूलाई अझ बढी प्रेसरको रूपमा पनि छ, किनभने अब अवस्था के होला, कुन अवस्थामा वातावरण बन्ला भन्ने जोखिमका कारण खाद्यान्नको सङ्कट पो हुने हो कि भन्ने खालका चिन्ता एक ठाउँमा भएका कारणले खरिद गर्ने र मार्केटबाट धेरै सामान उठाउने कारणले गर्दाखेरि कस्टमरहरू अर्थात् यहाँका स्थानीयहरू मार्केट लाइनमा अथवा मार्केटमा धेरै किनमेल गर्ने भएकाले त्यहाँ धेरै प्रेसर हुने गर्छ। र अहिलेसम्म यहाँ कुनै पनि त्यस्तो सूचना त आएको छैन पसलहरू अथवा यहाँको मार्केटहरूलाई पनि असर पर्ने गरी। तर यहाँ के भनिएको छ भने निजी क्षेत्रका लागि 75 बिलियन कतारी रियलको आर्थिक सहयोग गर्ने गरी सरकारले योजना लिएर आइसकेको छ। त्यो कारणले तत्काल नै यहाँबाट अब भयावह अवस्था आउला अथवा सिर्जना, जटिल सिर्जना होला भन्ने अवस्था पनि छैन। तर दैनिक काम गर्नुपर्ने जो कामदारहरू हुन् उनीहरूलाई यहाँ भरपूर मात्रामा सुरक्षा अपनाइएको छ। जहाँ तपाईँ काम गर्नुहुन्छ त्यो ठाउँमा तपाईँ विदाउट सेनिटाइजिङ तपाईँ त्यो ठाउँमा छिर्न पाउनुहुन्न एक, र तपाईँ जुन ठाउँमा काम गर्नुहुन्छ त्यहाँ तपाईँको स्वास्थ्य परीक्षण बिना त्यहाँ तपाईँ काम गर्न जान पाउनुहुन्न दुई, र तिन, तपाईँ जहाँ काम गर्नुहुन्छ त्यहाँ तपाईँलाई अनिवार्य रूपमा मास्क अनि ग्लोभ्स र तपाईँले ह्यान्ड सेनिटाइजर या अल्कोहल बेस लिक्विडहरू युज गर्नुपर्ने हुन्छ। र वेल सेनिटाइज भइसके पछाडि र यो व्यक्ति स्वस्थ छ भन्ने कुराको यकिन भइसकेपछि मात्रै सार्वजनिक रूपमा उसलाई काम गर्न योग्य ठहर गरिनेछ र मार्केट लाइनमा होस् या अन्य क्षेत्र उसको कार्यक्षेत्रमा उसलाई प्रवेश गराइएको छ। र विशेष त ठुला मलहरूमा हेर्ने हो भने अहिले वात्तै मात्रामा पहिला जस्तो चहल पहल त छैन, तर त्यहाँ पनि सेनिटाइजिङ विषयलाई अथवा सरसफाई र स्वस्थ रहनका निम्ति गेटहरूमा हरेक इन्ट्रान्सहरूमा स्वास्थ्य परीक्षणका निम्ति ज्वरो नाप्नेदेखि लिएर उनीहरूको हातमा अल्कोहल बेस्ड लिक्विडहरू दिने र सेनिटाइजिङ गर्ने कामहरू भइरहेको छ। यसरी नै दिनचर्याहरू यहाँका कामदारहरूले चलाइरहेका छन्। मिराजी,
जस्तो विजयजी, अब सार्वजनिक सवारी साधनदेखि लिएर अब स्कुल कलेजहरू बन्द भइसकेको अवस्थामा चाहिँ कतारमा व्यवसायको अवस्था चाहिँ के छ? कि ठप्पै भइसकेको छ कि अझै चहल पहल के कस्तो छ?
अब अन्य मुलुकहरूको समाचारहरू हेर्दा प्राय सुनसानको अवस्थामा हामीले समाचार हेरिरहेका छौँ। विश्व सुनसान उन्मुख भन्ने हेडलाइनहरू हामीले हेरिरहेका छौँ। तर विश्व सुनसान उन्मुख भनिसकेको अवस्थामा बाहिरबाट समाचार आए पनि मध्यपूर्वको कतारमा भने अहिलेसम्म त्यो अवस्था भने आइसकेको छैन। अर्थात् किन आइसकेको छैन भने यहाँ सुरुवातमै सतर्कता अपनाइयो र सुरुवातमै अपनाइएको सतर्कताले गर्दाखेरि यहाँ त्यति भयावह अवस्थामा वातावरण जान सकेन, अनकन्ट्रोल अवस्थामा पुग्न सकेन। जस्तो इटाली त्यो देशमा अहिले अनकन्ट्रोल अवस्थामा पुगिसकेको हेडलाइन यहाँहरूले नै बजाइरहनु भएको छ। अब अहिले अझै पनि बिरामी उपचार भएर घर फर्किएको अवस्था छ कतारमा भने, कतारमा त्यो अवस्था छ। त्यो कारणले गर्दाखेरि वातावरण थोरै मात्रामा असर गर्ने र यत्रो सङ्क्रमण विश्वभर फैलिरहँदा यहाँको आर्थिक अवस्थामा असर नपर्ने भन्ने विषय होइन, प्रभाव परेको छ। तर तुलनात्मक रूपमा अन्य मुलुकहरूलाई हेर्दा र अन्य मुलुकहरूमा परेको असरलाई हेर्दा र त्यो जोखिमलाई हेर्दाखेरि अहिले यहाँ त्यति ठुलो जोखिम चाहिँ छैन।
जस्तो कतारमा रहेका अब यानारियाने भए होइन, यानारियानेले चाहिँ कस्तो भूमिका खेलिरहेको छ अनि कतारमा रहेको नेपाली दूतावासको चासो चाहिँ के छ? तपाईँहरू सम्पर्कमा हुनुहुन्छ, उहाँले चाहिँ कस्तो आश्वासन दिनुभएको छ त्रासित नहुनका लागि चाहिँ?
मिराजी, यो सबैभन्दा जिम्मेवार निकाय दूतावास र गैर आवासीय नेपाली सङ्घ दोहा कतार, यी दुवै संस्थाहरू र यहाँ उनीहरू मात्रै नभएर विभिन्न जिल्लाबाट आबद्ध भएर नेपालीहरू जुन सङ्गठित रूपमा जिल्ला संस्थाहरू पनि छन्, उनीहरूले अहिले सम्पूर्ण रूपमा कार्यक्रमहरू रोकेर सार्वजनिक कार्यक्रमहरू नगर्ने, इभन दूतावासले त यतिसम्म सूचना जारी गरेको छ, दूतावाससँग सम्बन्धित काम कारवाहीका निम्ति तपाईँले इमेल र अन्तर्वार्ता अथवा इमेल अथवा इन्टरनेटबाट सम्पर्क गर्नुहोस् र टोल फ्री नम्बरबाट सम्पर्क गर्नुहोस्, दूतावासमा आइरहनु पर्ने झन्झट गर्नु पर्दैन भनेर उसले दूतावासमा आउन अनिवार्य गर्नुपर्ने कामहरूलाई पनि इमेल र इन्टरनेट मार्फत काम गर्न सहज बनाउने प्रक्रिया सुरु गरिरहेको छ र यो प्रक्रिया थाली पनि सकेको छ दूतावासले। र गैर आवासीय नेपाली सङ्घले सूचनाहरू जारी गर्ने, सार्वजनिक ठाउँहरूमा हुने कार्यक्रमहरू जो छन् ती विषयमा छलफल गर्ने र अत्याधिक मात्रामा जो भिड हुने ठाउँहरू छन् त्यहाँ नजानको निम्ति आग्रह गर्ने र कतार सरकारले जुन नियमहरू जारी गरेको छ, पछिल्ला सूचनाहरू जारी गरेको छ, ती सूचनाहरू आफ्ना समुदायका व्यक्तिहरूलाई बुझाउने र बुझिसके पछाडि ती व्यक्तिहरूबाट अन्यत्र ठाउँहरूमा पनि त्यसको सङ्क्रमण फैलिरहेको छ भने जोखिम न्यूनीकरणका निम्ति अपनाइने उपायहरूबारे सिकाउने लगायतका कामहरू गैर आवासीय नेपाली सङ्घले आफ्नो कार्यक्रम अन्तर्गत सुरु गरिसकेको छ दोहा कतारमा। तर पनि यो सङ्क्रमण अहिले नेपाली समुदायमा मात्रै नभएर विश्वभर यसको सङ्क्रमण बढिरहेका कारणले यसमा जनचेतना अपनाउनु पर्ने अवस्था त छ नै छ, तर त्रास पनि उत्तिकै बढ्दै गएको कारणले गर्दाखेरि के हुन्छ भन्ने कुराको अन्यलता एक ठाउँमा छ। र अझ म तपाईँलाई पछिल्लो अपडेट केही जानकारी दिन चाहन्छु, कसरी यो ठाउँमा काम गरिरहेका छन् भन्ने विषय, अर्को विषय पनि तपाईँले अघि सोधेको प्रश्न थियो। जो यहाँ काम गर्ने कामदारहरू जो प्रेग्नेन्टहरू छन्, जो यहाँ वर्गीकरण पनि छुट्याइएको छ, यो अवस्थामा काम गर्ने कामदारहरूलाई कसरी काम गर्न सहज हुन्छ भन्ने विषयमा प्रेग्नेन्ट कामदारहरू अथवा महिला कामदार जो प्रेग्नेन्ट छन् उनीहरूलाई घरमै बसेर काम गर्नका निम्ति वातावरण मिलाइएको छ। जसलाई घरमै बसेर काम गर्न सक्ने कामहरू छन् त्यो घरमै बसेर काम गर्न सक्ने अवस्था मिलाइएको छ। जो बिरामी छन्, मुटुका रोगका समस्या भएका बिरामी छन् र मधुमेह भएका बिरामीहरू छन्, जसलाई आफ्नै घरमा बसेर त्यो वातावरणमा काम गर्नका निम्ति पनि भनिसकिएको छ भने जो विद्यालयहरू बन्द भएका छन् विद्यार्थीहरूलाई अनलाइन मार्फत शिक्षण प्रविधि अपनाएर आफ्नो दैनिक कोर्सहरूमा अध्ययन चाहिँ जारी राख्न सुरुवात गरिसकेको छ यहाँको शिक्षा मन्त्रालयले। त्यो कारणले यहाँका विद्यार्थीहरू सशरीर विद्यालयमा उपस्थित हुन मात्रै सकिरहेका छैनन्, एउटा मासमा बसेर पढ्न पाइरहेका छैनन्, तर अनलाइन मार्फत हरेक विद्यार्थीहरूले आफ्ना क्वेसनहरू गर्ने र क्वेसनहरूबाट जवाफहरू लिने कामहरू आफ्नो घरमै बसेर गर्न सकिरहेका छन्। यो डिजिटलाइज प्रविधि अपनाइएको छ यहाँ अझ विशेष मात्रामा। त्यो कारणले गर्दाखेरि अझ सङ्क्रमण बाहिर छ, तर भित्रभित्रबाट प्रविधिबाट धेरै कामहरूलाई अवरोधभन्दा बाहिर राखिएको छ। कुनै पनि कामलाई अवरोधको बाटोमा लगिएको छैन भने ठप्प किन भइरहेको छैन भन्ने विषयमा चाहिँ यो नै हो, प्रविधिलाई अपनाएर सशरीर कहीँ पनि उपस्थित हुन सकिँदैन भने प्रविधिबाट ती कामहरू सम्पन्न गर्नका निम्ति कतारले भरपूर प्रयोग गरिरहेको छ। र एउटा विषय छ, तापक्रम बढ्दै गइसके पछाडि यो क्षेत्रमा मात्रै नभएर विश्वभर कोरोना भाइरसको संक्रमण न्यून हुँदै जान्छ भन्ने विषय अहिले तपाईँलाई म जानकारी गराउन चाहन्छु। अहिले म बोलिरहँदा कतारको तापक्रम 29 डिग्री सेल्सियसको तापक्रममा छ। 29 डिग्री सेल्सियसको तापक्रम कतारमा छ र 30 डिग्री माथि गइसके पछाडि अर्थात् तापक्रम बढ्दै गइसके पछाडि यसको संक्रमण कम हुने भन्ने समाचारहरू हामीले देख्यौँ। तर त्यसको सत्यता के कति हो भन्ने विषयमा मलाई चाहिँ यकिन थाहा छैन, तर जानकारीमा आएको विषय यति बेला मैले यहाँहरूलाई भन्नुपर्दा 29 डिग्री सेल्सियसको तापक्रममा म यहाँसँग बोलिरहेको छु। र अझ अर्को अपडेट म यहाँहरूलाई गराउन चाहन्छु। जब मुलुक यो अवस्थामा पुगिसक्छ त्यस पछाडि राज्यले गर्ने अर्को एउटा महत्त्वपूर्ण निर्णय कतारले गरिसकेको छ। खाद्य तथा स्वास्थ्य सामग्रीहरू जो आयात गर्नुपर्नेछ यस क्षेत्रमा, ती सामग्रीहरूमा 6 महिनासम्मको निम्ति कोरोना भाइरसको संक्रमणमा अवधि मात्र होइन कि 6 महिनासम्मको लागि कर छुट गरिएको छ। सबै करहरू जो स्वास्थ्य सामग्रीहरू लिएर आउन र खाद्य सामग्रीहरू आयात गर्नका निम्ति कुनै पनि कर लाग्ने छैन र निजी क्षेत्रलाई बलियो बनाउनका निम्ति कोरोना भाइरसको संक्रमण फैलिरहेका बेलामा निजी क्षेत्र जो कमजोर हुन्छ कि भन्ने चिन्ताका कारण 75 बिलियन कतारी रियल आर्थिक सहयोग गरिने यहाँको सरकारले घोषणा गरिसकेको छ। मिराजी,
पक्कै पनि अब 7950 जनामा भाइरसको जाँच गरिएकोमा चाहिँ अहिले थप 64 जनामा कोरोना भाइरस देखिए सँगसँगै 401 जना पुगिसकेका छ होइन कतारमा चाहिँ भाइरस संक्रमितको संख्या। र पनि अहिलेसम्मको लागि शुभ समाचार भनेको चाहिँ कतारमा हालसम्म भाइरसका कारण कसैको पनि ज्यान गएको छैन। यो समाचार हामीले पनि पायौँ र यहाँले पनि थप पुष्टि गरिसक्नु भएको छ।
हो, कसैको पनि ज्यान गएको छैन।
जस्तो नेपालमा पनि नेपाल सरकारले अहिलेसम्म कसैलाई पनि संक्रमण भएको छैन भनेर पुष्टि गरिरहेको छ। यो अवस्थामा चाहिँ जति पनि अब तपाईँको घर परिवार आफन्तहरू हुनुहुन्छ या कतारमा हुने नेपालीको आफन्तहरू जति पनि हुनुहुन्छ नेपालमा, उहाँहरू चाहिँ ओहो कतारमा पनि अब यत्रो अब 401 जना पुगिसक्नु भएछ भाइरस संक्रमितहरू भनेर उहाँहरू डराइरहनु भएको छ, त्रसित हुनुभएको छ होइन। तपाईँले चाहिँ त्यहाँबाट अब आफू आफै पनि कतारमा रहिरहँदाखेरि चाहिँ त्यहाँको संक्रमणबाट हुने त्रासका कुराहरूबाट चाहिँ त्रसित नहुनका लागि नेपालमा हुनुहुने आफ्ना आफन्तजनहरूलाई चाहिँ कसरी आग्रह गर्नुहुन्छ?
एकदमै यो मेरै परिवारको भित्रको पनि चासो विषय हो। सायद तपाईँका पनि आफन्त कोही छन् भने तपाईँ आफै पनि मेरो मान्छे कतारमा छ, सायद उसलाई सङ्क्रमण हुन्छ कि भन्ने विषयमा तपाईँ पनि चिन्तित हुन सक्नुहुन्छ। कालिका एफएम सुनेर रहनुहुने सम्पूर्ण श्रोता वर्गहरूमा म के आग्रह गर्न चाहन्छु भने यो सङ्क्रमण भयावह अवस्थामा फैलियो, तर यो सङ्क्रमण लाग्ने बित्तिकै यसको निदान नै छैन भन्ने विषयमा जुन विषय छ, तर कहीँ कतै यसको छिटफुट उपचार भएका छन्, तर आधिकारिक रूपमा त्यसले मान्यता पाइसकेको चाहिँ छैन। त्यो कारणले गर्दाखेरि यसको सङ्क्रमण भए पछाडि मरिहालिन्छ कि भन्ने खालको एउटा चिन्ताले अझ मान्छे धेरै छिटो गल्ने सम्भावना बढी हुन्छ। त्यो कारणले तपाईँले आफ्नो पकेटमा ह्यान्ड सेनिटाइजर राख्नुहोस्, तपाईँ आफ्नो मास्क युज गर्नुहोस्, हातमा ग्लोभ्स लगाउनुहोस्, धेरै भिडमा नजानुहोस्, तातो पानी नियमित रूपमा पिउने गर्नुहोस्, केही समय बाहिर तातो घाम ताप्ने गर्नुहोस्, त्यस पछाडि निरन्तर रूपमा त्यसलाई अपनाउँदै जानुहोस्, दैनिक आफ्नो खाद्यान्नलाई पनि ख्याल गर्दै जानुहोस्, ह्यान्ड सेनिटाइजरदेखि लिएर तपाईँको हात धुने प्रक्रिया अपनाउनुहोस्, सबै कुरा सुरक्षाका सबै विधि अपनाउनुहोस् र ती सबै विधि अपनाइसके पछाडि तपाईँ काममा जानुहोस्। काममा जाँदा पनि तपाईँको स्वास्थ्य परीक्षण भएको छ, स्वास्थ्य परीक्षण बिना तपाईँले काम गर्न पाउनुहुन्न। यी यति धेरै विधि अपनाइसकिएको छ कतारमा। त्यो कारणले कतारमा रहनुहुने नेपाली समुदायका व्यक्ति अथवा अन्य नागरिकहरूले आफ्ना परिवारलाई पनि के म्यासेज दिनुपर्छ भने हामी यहाँ हालसम्म सुरक्षित छौँ। सङ्क्रमण भएका मध्ये 4 जनाको उपचार भइसकेको छ र अझै धेरै व्यक्तिहरू जो सङ्क्रमितको आशंकामा लगिएका हुन् उनीहरूमा सङ्क्रमण भेटिएन र उनीहरू घर फर्किएका छन्। केहीमा सङ्क्रमण भेटिएको छ, कसैको मृत्यु भएको छैन र उनीहरूको पनि उपचार सम्भव छ। कोही पनि बिरामी सिकिस्त छैनन्। सङ्क्रमण विश्वभर छ, त्यो कारणले गर्दाखेरि सामान्य सङ्क्रमण कतारमा पनि छ र यो सङ्क्रमणका कारण हामी बिरामी पर्न सक्छौँ, तर यो अवस्था भयावह चाहिँ कतारमा छैन है भनेर यो विषय प्रस्तुत गर्न सकियो भने नेपालमा रहनुहुने कतारमा काम गरेका व्यक्तिका आफन्तहरूलाई चिन्ता कम हुन्छ र स्वयं जो व्यक्ति कतारमा रहेका छन् ती व्यक्ति आफूलाई होम क्वारेन्टाइनमा राख्ने र काममा जाँदा वेल इक्विप्ड सेनिटाइज भएर जाने र त्यहाँ पनि आफ्नो स्वास्थ्य परीक्षण गरेर काम गर्ने र हुलमुलमा जाँदाखेरि आफ्नो र अर्को व्यक्ति बिचको डिस्टेन्स कायम राख्ने, र कसरी सर्छ र कसरी सर्दैन भन्ने विषयको जानकारी लिइसके पछाडि सायद सङ्क्रमण फैलन सक्दैन जस्तो लाग्छ। र नेपालमा रहनुहुने जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ र उहाँका आफन्तहरू जति पनि कतारमा हुनुहुन्छ, उहाँहरू बीच सधैँ सम्पर्क भएर कोरोना भाइरसको कतारमा भएको अपडेटबारे जानकारी गराइरहनुहोस् र परिवारलाई निश्चिन्त हुन आग्रह गर्नुहोस्। तपाईँ सङ्क्रमित भइसक्नु भएको छ भने पनि त्यो परिवारले आफ्नो उपचार भइरहेको विषयमा जानकारी पाओस् र परिवार पनि ढुक्क अवस्थामा कतारमा सुरक्षित रूपमा उपचार भइरहेको छ भन्ने खालको आभास हुन सकोस्। यही नै हो मिराजी।
हुन्छ विजयजी, यो समय र महत्त्वपूर्ण कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब कतारमा अहिलेसम्म त्यस्तो अप्रिय घटनाहरू चाहिँ भएको छैन कोरोनाका कारणले, तपाईँ आफू पनि सतर्क रहनुहोला भन्दै अहिलेलाई भने छुट्यौँ। नमस्कार।
हस्, नमस्कार मिराजी।
पक्कै पनि कतारका लागि हामीले कुराकानी गरिरहेका थियौँ। विजयराज अधिकारी पूर्व सहकर्मी पनि हुनुहुन्थ्यो।
जो हाम्रो पूर्व सहकर्मी पनि हुनुहुन्छ।
पक्कै पनि उहाँले समग्र कतारको बारेमा वस्तुस्थिति जानकारी गराइसक्नु भएको छ, जसमा 7950 को परीक्षण गरिएको थियो, जसमा 401 जनाको चाहिँ सङ्क्रमित भएको अथवा पुष्टि भएको थियो र त्यसमा पनि खुसीको खबर 4 जना उपचार गरेपछि नै घर फर्किसक्नु भएको छ र अझ त्योभन्दा पनि खुसीको खबर कि एकजनाको पनि मृत्यु भएको छैन।
अहिलेसम्म छैन।
र सँगसँगै त्यहाँको निकाय र त्यहाँका राजदूतावासले पनि विभिन्न किसिमका पक्कै पनि
सचेतनामूलक कामहरू गरिरहेको छ। सामाजिक सञ्जालबाट कतारमा रहेका नेपालीहरूलाई त्रसित नहुनका लागि आग्रह गरिरहेको छ, समन्वय गरिरहेको छ। एउटा राम्रो पाटो पनि हो। अहिले विश्वव्यापी रूपमा महामारीको रूप लिइरहेको कोरोना भाइरसले चाहिँ कतारमा कस्तो प्रभाव पारिरहेको छ, त्यहाँ रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा त्यहाँ हुनुहुने सम्पूर्ण नागरिकहरूको दैनिकी कस्तो छ, जीवनयापन कसरी सञ्चालन गरिरहनु भएको छ, यो विषयमा हामीले कुराकानी गरिसकेका छौँ। पक्कै पनि कार्यक्रम मध्याह्नमा हामी समसामयिक चासो र चर्चाका विषयमा कुराकानीहरू गर्दै आइरहेका छौँ, गरिरहेका पनि छौँ। यति बेला भने मध्याह्नको सोमबारे श्रृङ्खलाको पहिलो खण्डबाट छुटिनुपर्ने हुन्छ। 1 बजेको कालिका न्युज अपडेटपछि हामी फेरि पनि यस्तै कोरोना विषयलाई लिएर कोरोनाका कारण चीन पछिको अर्को दोस्रो सहर इटाली, जहाँ 1800 व्यक्तिको मृत्यु भइसकेको छ, त्यहाँका नागरिक र समग्र नेपालीहरूको अवस्था कस्तो छ, सँगसँगै जापानको अवस्था पनि के छ, हामी बुझ्नका लागि आउनेछौँ। सुन्दै गर्नुहोला कालिका एफएम 95.2।